टेरामक्स भन्ने जुन प्रविधिको विषयमा अहिले विवाद जस्तो देखिया छ होइन, चर्चाहरू चलिरहेछन्, यो किन जरुरी पर्यो यो लागू गर्नलाई?
यसको आवश्यकता किन रह्यो भने यो क्षेत्रमा सेवा प्रदायकहरूको जुम्लाबाट गरेको क्वालिटीको कल र काठमाडौँको युजरले गरेको कलको क्वालिटी त एउटै छैन। तर जुम्लाको उपभोक्ताले नै त्यति पैसा तिर्छ, काठमाडौँको उपभोक्ताले नै त्यति पैसा तिर्छ सेवा प्रदायकलाई। यो कलको क्वालिटीको हिसाबमा तिम्रो क्वालिटी ठिक भएन भनेर जाँच्ने अरू मेकानिजम त छैन, मसिनले जाँच्नु पर्यो, किन मासमा जाँच्नु पर्यो, एउटा युजरको जाँच्ने होइन। त्यसले गर्दा टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरहरूलाई उत्तरदायी बनाउने हिसाबले तिम्रो जुम्लाको क्वालिटी कम भयो, तिमीलाई कम्पेन्सेसन तिराउँछौँ हामी भनेर कन्ज्युमरको एउटा कलमा उनीहरूले चार्ज गरेको र क्वालिटी दिएको चाहिँ एसुरेन्स गराउला।
हजुर
अर्को कुरो, टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरहरूले अहिले ब्यालेन्स सिटमा जे जति रेभेन्यू भनेको छ त्यसलाई नै राज्यले मान्नुपर्ने अवस्था छ।
हजुर।
यदि उनीहरूको ल्याप्सेसले अथवा उनीहरूको इन्टेन्सनले यदि नेपालमा आउनुपर्ने पैसा कतै फाइलिङ भएर छ भने राज्यको रेभेन्यू एस्योर गराउने हिसाबले यो टेलिकम्युनिकेसन फ्रड म्यानेजमेन्ट सिस्टम मात्र ल्याएको हो।
तर जानकारहरूले चाहिँ यो विधि ल्याएपछि सबै नागरिकका फोनका विवरण, कसले कसलाई फोन गर्यो, कसलाई कसलाई एसएमएस पठायो भन्ने कुरा चाहिँ एनटिएलको चाहिँ लाइभ रूपमै उसका जान्छ यो जानकारी, जुन चाहिँ अहिलेको संविधानको गोपनीयताको हक 28 नम्बर धाराले दिएको को विरुद्ध बर्खिलाप छ भन्ने खालको कुरा छ।
टेरामक्समा जे पनि सिस्टम छ, तर एनटिएले के ल्यायो त? Revenue assurance, VoIP detection, quality र त्यो ट्यारिफ चाहिँ ठिक छ कि छैन, यी चारवटा फिचरहरू मात्र राखेर टेन्डर गरेर ल्यायो। के अर्डर गर्यो भन्ने कुरा नहेरिकन टोटल सिस्टमलाई गुगलमा सर्च गरेर मात्र बोलियो कि हजुर। कस्टमाइज संस्थाले त आफ्नो आवश्यकता अनुसार बनायो
भनेपछि अहिले दूरसञ्चार प्राधिकरणले जे ल्याउन खोजेको हो त्यसबाट चाहिँ नागरिकको निगरानी हुँदैन।
नागरिकको सूचनाको गोपनीयता राख्नुपर्छ भनेर रेगुलेटरले सेवा प्रदायकहरूलाई निर्देश गरेमा त्यो ब्रिच गर्न रेगुलेटर किन जान्छ? बरु त्यो सिस्टममा चाहिँ अरू कुनै हिसाबले ब्रिच भएको छ कि भनेर पनि डिटेक्ट गर्न सकिन्छ।
अब यो विषयमा के कुरा आकर्षित भयो भने प्राधिकरणको कार्यक्षेत्र मात्र होइन कि आम नागरिककै पनि चासो आकर्षित भए हुनाले सकेसम्म यस विषयमा त सार्वजनिक छलफल भएर वा कानुन निर्माण नै गरेर कानुनको आवरणमा आउँदाखेरि स्वाभाविक मान्न सकिन्थ्यो।
हजुर,
यो वात्तै यसरी आउँदाखेरि धेरैले चर्चा त गर्ने भयो नि।
जुरिस्डिक्सन भित्रबाट त्यो नगर्ने प्रायले रेगुलेटरले आफ्नो कार्यक्षेत्रभित्रबाट ल्याएको चिज। यसमा हामीले व्हाइट पेपर निकालेका छौँ, हामीले नागरिकलाई जानकारी गराउनलाई मिडियाहरूमा हामीले प्रेस विज्ञप्ति निकालेका छौँ र नागरिकप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ नि हजुर। हामी नागरिकको डाटाप्रति जिम्मेवार छौँ, रेस्पोन्सिबल छौँ, हामी अरू ओभरसाइट एजेन्सीहरूप्रति रेस्पोन्सिबल छौँ। नागरिकलाई आश्वस्त गराइरहेका छौँ विभिन्न माध्यमबाट, अझ बढी गराउनु पर्ने चाहिँ हाम्रो दायित्व मैले पनि रियलाइज गरेको छु।
हजुर।
र यसमा नागरिकहरू चाहिँ विश्वस्त भयो भने कुनै पनि हिसाबले टेपिङ गर्ने उपकरण होइन यो। र हाम्रो उहाँहरूको एसएमएस कन्टेन्टमा जाने छैन। अझ हामीले सेवा प्रदायकलाई के भनेको छौँ भने तिमीहरू हामीलाई चाहिँ यसमा इन्क्रिप्टेड डाटा दियो एउटा लेभलको, हामीलाई मोबाइल नम्बर पनि चाहिँदैन, नाउँ पनि चाहिँदैन, भोल्युममा रेभेन्यू देशको आयो कि आएन, कहीँ फ्रड भएको छ कि छैन, त्यो हिसाबले मात्र मोनिटर गर्छौँ भनेर उहाँहरूसित छलफल गरिरहेको अवस्था छ।
अब यस विषयमा तपाईँहरूले अब बाहिर सुने अनुसार चाहिँ तपाईँहरूले नेपाल टेलिकम एनसेललाई चाहिँ यो यसमा जडान गर्नलाई देऊ भनेर भनेपछि सायद एनसेलले मान्यो भन्ने चर्चा छ, नेपाल टेलिकमले चाहिँ आनाकानी गरिरहेको र तपाईँहरूले उसलाई चाहिँ दबाबमूलक कारवाही गर्ने चेतावनी अथवा कारवाही नै गरिसकेको भन्ने पनि चर्चा छ, के हो त्यो चाहिँ?
सेवा प्रदायक दुइटैले इम्प्लिमेन्ट गरिसकेको अवस्था होइन। एनसेलले एउटा मिनिमम लोयल्टी देखाएको अवस्था छ। उसले के भने ल छलफल गर्छु नि त म, इन्क्रिप्टेड डाटा कुन लेभलको हो हामी छलफल गरौँ भनेर छलफल अगाडि बढाएको छ। नेपाल टेलिकम छलफलमा पनि बस्न नचाहेको अवस्था हो यो। एउटा रेगुलेटर निकाय जसले अनुमति दियो उसित कुन लेभलमा जान सकिन्छ भनेर बोलाउँदाखेरि छलफलमा पनि आउन नसकेका स्थितिले गर्दा र उहाँहरूलाई पटक पटक 6 महिना जतिको टाइम दिँदा नआएको भएर सहजीकरणको कामहरू बन्द गरे हो, त्यो रेगुलेटरले आफ्नो टुल प्रयोग गरे हो। अब रेगुलेटरी चाहिँदैन भन्ने अपरेटरको बुझाइ हो, अथवा मैले जस्तो खालको सेवा दिए नि जति नै असुल गरे पनि जहाँ पैसा राखे पनि रेगुलेटर कन्सर्नको विषय होइन भन्नलाई चाहिँ कानुन बमोजिम दुईटा उपाय छ, कि कोर्टमा गएर डिफेन्ड गर्नु पर्यो, अदालतले भनेको कुरा ठिक हुन्छ, कि रेगुलेटरको आदेश मान्नु पर्यो एज पर ल।
यसमा चाहिँ अब जस्तो नेपाल टेलिकमको कम्प्लिकेसन अथवा जटिलता के देखिन्छ भने उसको त आफ्नो आम उपभोक्तासँग पनि त एउटा विश्वासको वातावरण कायम राख्नुपर्छ। उसले ग्राहकको सूचना यसरी चुइने खालको कुरामा उसले केही सजग त हुनु पर्यो नि।
जबरजस्ती ग्राहकको सूचना चुइन्छ लगेर तोडमोड गरिरहेको छ। प्राधिकरण हाम्रो टोटल सिस्टम डेमोन्स्ट्रेट गर्न तयार छ उहाँहरूलाई। उहाँहरू बस्दैन बसेपछि त कसरी हेर्नुहुन्छ त यो?
जस्तो खालको तपाईँहरूले ल्याउन खोज्नु भएको छ यो टेरामक्स भन्ने अन्य देशमा पनि छ यो,
संसारका सबै देशले आफ्नो देशको रेभेन्यू र फ्रड डिटेक्ट गर्नलाई कुनै न कुनै नाउँमा सक्षम देशहरूले आफै डेभलप गरेर टेक्नोलोजी डेभलप गरेर राखेका छन्, अरू देशले बरो गरेर अथवा किनेर राखेका छन्।
नत्र त यो त अलिक पुलिस स्टेट भन्छ नि, जो धेरै निगरानी गर्ने खालका सरकारहरूले मात्रै रुचाउने खालको विधि भन्छन्।
यो एकदम गलत हिसाबले लग्यो हजुर, यो हुँदै होइन। यो सबै देशमा छ, भारतमै छ। रेभेन्यू त राज्यको रेभेन्यू राज्यले नै एस्योर नगरिकन ब्यालेन्स सिटमा जति थियो त्यति नै बनाउने हो भने त यो त राज्य निरीह चाहिँ हुने भयो हजुर, गभर्नेन्स विक हुने काम हो।
हजुर, अन्त्यमा यो टेरामक्सको लागि ल्याएको उपकरणहरू चाहिँ धेरै अर्बमा ल्याइसकेका भएर तपाईँहरूलाई यो जसरी पनि लाउनु परेको भन्ने पनि आरोप लाग्छ।
नेपाल सरकारले पोलिसी डिसिजन गरेर लिएर भन्या हो। इन्टरनेसनल बिडिङबाट L1ले ल्याएकोलाई अब महँगो भन्दा नि राज्यको खरबौँको इन्डस्ट्री छ हजुर। योभन्दा पहिला 1 खरब 15-20 अरब थियो, अहिले 24-25 अरब चाहिँ राज्यको रेभेन्यू कम भइरहेको छ। हजुरले फोन गर्ने फोन घटाएको छैन, डाटा घटाएको छैन। मिडल इस्टमा सोसल साइटहरू बन्द छ, भाइबर चल्दैन, वाट्सएप चल्दैन, मेजोरिटी अफ इन्टरनेसनल ट्राफिक त्यहाँबाट आउँछ। तर हाम्रो अपरेटरको सेवा एक्सपान्सन हुँदा पनि रेभेन्यू घटिरहेछ। त्यो राज्यले हेर्नुपर्ने चिज होइन। राज्यमा आएका कुराहरू ठिक छन्, फ्रड भएको छैन, भिआइपी मिनिमाइज छ भनेर एस्योर गर्नको लागि प्राधिकरणले नेपाल सरकारको निर्देशनमा पनि बिचमा सरकार यो क्यान्सल भइसकेको थियो, सर्वोच्च अदालतले यसलाई अगाडि बढाउ भनेर अदालतले आदेश दिएको बमोजिम प्राधिकरणले लगायो भएर प्राधिकरणको कुनै इन्टेन्सन छैन, अनेस्टली यसलाई इम्प्लिमेन्ट गर्नु मात्र चाहना हो।
हजुर, प्राधिकरणले यसमा के 3 अर्बभन्दा बढी अहिले लगानी भइसक्यो हो यो विषयमा?
यो लगानी भएको छैन, त्यति लगानी भएको छैन। यसको टोटल कस्ट पहिला डलर फ्लक्चुएट नहुँदा 2.5 अरब जति पुग्ने थियो, अहिले डलरको भावले गर्दाखेरि, किन यो 4 वर्ष अगाडिदेखिको कुराहरू हो, डलरको भावले गर्दाखेरि करिब 3 अरबको प्रोजेक्ट छ र अहिले यसको जति हार्डवेयर नेपालमा आएको छ त्यसको 50% मात्रै भने करिब 50-51 करोड मात्रै पेमेन्ट भइरहेको अवस्था हो।
ए।